सरलाई म अतिथिको रूपमा आसन ग्रहण गर्छु।
फ्रेम मिलेन भने एडिटिङ गर्न गाह्रो हुन्छ क्या।
लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको वर दिउँ कि। हेर बहिनी, लाग्यो भर दिउँ कि, भने जस्तो घर भएको वर दिउँ कि।
जाऊ दाइ हेरिआऊ मुख ऐनामा, जाऊ दाइ हेरिआऊ मुख ऐनामा, ओखर जस्तो अनुहारले पाइन्न गाजे केटी पाइन्न।
गाडी पनि देखेँ मैले, गाडी पनि देखेँ मैले, भए भरकी गाउँ घरकी छोरी देखेँ। तर यो आज मैले के देखेँ, के देखेँ, ससुराकी छोरी पाँच कोरी देखेँ।
एउटा समृद्ध जीवन जिउनको लागि चाहिँ शिक्षाको अहम भूमिका हुने हुँदाखेरि हाम्रो शिक्षा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकतामा फस्टाउन सक्नुपर्छ, त्यो कुराबाट अगाडि बढ्नुपर्छ भन्ने मूल मन्त्रसहितको चाहिँ देशव्यापी नारा आज नारासहित सबै विद्यालयहरूमा बालबालिकाहरूलाई उनीहरूका प्रतिभाहरूको पनि एउटा उजागर गर्ने क्रियाकलाप सहितको कार्यक्रम चाहिँ धेरै ठाउँमा सञ्चालन भइरहेको छ। र आज हामीले पनि त्यही अवसरमा यस विद्यालयभित्र पनि हाम्रा विभिन्न कक्षामा अध्ययनरत भाइबहिनीहरूलाई त्यो शिक्षा सम्बन्धी उनीहरूको प्रतिभा, शिक्षाको अर्थ नै के हो त भन्दा ज्ञानलाई विस्फोट गर्ने, प्रतिभाको प्रस्फुटन गराउने भन्ने चाहिँ हाम्रो मूल आदर्श हुन्छ शिक्षाको। त्यही कारणले पनि आज विद्यार्थी भाइबहिनीहरूले आफ्नो क्षमतालाई, आफ्नो प्रतिभालाई प्रस्फुटन गराउनु भयो। धेरै भाइबहिनीहरूले सहभागी भएर चाहिँ कार्यक्रममा सहभागिता जनाउनु भयो। तर निर्णय गर्ने बेलामा अब यो एउटा पद हुन्छ, एउटा महत्त्व हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड भन्ने कुरा अब त्यसमा ल्याउँदा सबैको राम्रो थियो, कोहीभन्दा कोही कम थिएन प्रतिस्पर्धामा आउने भाइबहिनीहरू। तर पनि निर्णायकलाई त्यो एउटा निर्णय लिनै पर्ने भएको कारणले कोही चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, कोही चाहिँ अरू सान्त्वना, अरू बाँकी रह्यौँ होला। त्यसको लागि भाइबहिनीहरूले मन दुखाउनु हुँदैन। आगामी दिनहरूमा पनि फेरि पनि त्यो अवसरहरूमा भाइबहिनीहरूले आफूलाई एउटा आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर विद्यालयको मञ्च रहनेछ भन्ने कुरालाई विश्वास गर्दै आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई निरन्तर रूपमा अगाडि बढाउने कोसिस गर्नको लागि पनि अनुरोध गर्दछु। र हामीले यो कार्यक्रमको माध्यमबाट आज चाहिँ अब एउटा मनोरञ्जन पनि लियौँ, हाम्रो प्रतिभालाई पनि प्रस्फुटन गरायौँ। यहाँ हाम्रो चाहिँ आदरणीय सरहरूबाट पनि एउटा नमुनाको रूपमा पनि आफ्नो चाहिँ कलालाई प्रस्तुत गर्नुभएको छ हाम्रो नामसारा म्याम, त्यस्तै गरेर चाहिँ हाम्रो भलमान राई सरले। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइबहिनीहरूले यो समयसम्म धैर्यतापूर्वक आफ्नो चाहिँ यो साथ दिएर यो आजको शिक्षा दिवसलाई सफल पार्नुभएको छ। यसको लागि विद्यालयको तर्फबाट सम्पूर्ण भाइबहिनीहरूलाई यो कार्यक्रम सञ्चालक आदरणीय सरदेखि लिएर निर्णायकमा रहने सम्पूर्ण स्टाफ साथीहरूलाई पनि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल भएकोमा खुसी प्रकट गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो त भिडियो।